सबै सञ्चार जगतका हाम्रा प्यारा भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मीहरू र हाम्रो निम्तोलाई स्वीकार गर्दै यहाँसम्म उपस्थित भइदिनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक हृदयदेखि सशर्त मात्रै स्वागत गर्न चाहन्छु। मेरो शर्त छ यो स्वागत गर्नलाई। खासमा मलाई कसैले नबोलेका चोखा शब्दहरू बोल्न मन थियो, पवित्र शब्दहरू बोलेर स्वागत गर्न मन थियो, तर मेरो आँखा अगाडि एभेन्युज टेलिभिजनको हाम्रो प्यारो भाइ हाम्रो सुरेश रजकजी बोल्दै गरेको सम्झिराखेका छु। हाम्रो प्यारो भाइ, किर्तिपुरको प्यारो भाइ सबिन मर्जन मर्दै गरेको सम्झेको छु। थुप्रै थुप्रै मान्छेहरूलाई गोली लागेको सम्झेको छु। 700, 800, 900सम्म डेड एक्सपायर टियर ग्यासहरू हालिएको सम्झिराखेको छु। त्यो दिदी बहिनी, दाजु बहिनीहरूको कसुर चाहिँ के थियो, गोली लागेर मरणासन्न भएर हस्पिटलमा बसेको सम्झिराखेको छु। यी तमाम कुराहरूले गर्दा त्योभन्दा पनि अझै जडीबुटीमा आगो लाग्यो किन? किनभने त्यसको उत्पादन मैले घरमा प्रयोग गर्थेँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेश र विदेशमा समेत प्रयोग गर्थे। हाम्रो चिनोको रूपमा रहेको जडीबुटीमा आगो लाग्यो किन? भाटबटेनीमा लुटपाट भयो किन? त्यो घरमा आगो लाग्यो किन? घरका छानामा अघिल्लो दिन नै सबै यो सबै सुरक्षा निकाय भनौँ अथवा को को बसेका थिए, बसे किन, टियर ग्यास, यी सबै कुरा छन्। ती सबै कुरा जोडिएको हुनाले आजको मेरो शर्त भनेको चाहिँ हाम्रा सबै सुरक्षा निकायका, हाम्रो संचार जगतका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले सत्य र तथ्य कुराहरू हामीलाई दिनु आयोगलाई। यो आयोग त्यस अर्थमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छ। हाम्रो शर्त त्यति हो, तपाईँहरूसँग भएको इन्फर्मेसन दिनु र हामीलाई सूचना उपलब्ध गराई देशभरिका तपाईँहरूको सूचनाको आधारमा देशभरिका नागरिकले, विदेशमा भएका नागरिकहरूले कुरा बुझुन्, थाहा पाउन्, त्यस अर्थमा हार्दिक स्वागत गर्न चाहन्छु। 50 सालमा मदन भण्डारी र जीवराज आश्रितको पोस्टमर्टम गर्ने टिमको मान्छे बोल्दैछु। अहिलेसम्म अत्तो पत्तो छैन, तर यो आयोग त्यस्तो होइन। देवेन्द्रलाल नेपालीले नेतृत्व गरेको छ। वैशाख महिनाभित्रमा सबै रिपोर्ट कलेक्सन गरेर पब्लिकली हामी भनिदिन्छौँ र हामीले यो कुरा संसार जगतलाई थाहा होस्। अमेरिकाको प्रेसिडेन्टलाई पनि पत्र लेख्दैछौँ, पुटिनलाई पत्र लेख्दैछौँ, लगायतका अरू पनि धेरै कुराहरू छन्। हाम्रो देवेन्द्र सरले अहिले भन्नुहुन्छ र यसलाई हल्का फुल्का यो झारा टार्ने खालको आयोगको रूपमा नसम्झिनु। प्रमाण अहिले नै म दिन्छु। हामीलाई पोस्टमर्टम चाहिएको थियो, के भएको थियो डिपार्टमेन्टमा पोस्टमर्टम अहिले नै मैले टिचिङ हस्पिटलमा गएर हिजो मात्रै पत्र बनाएको, हामीले हिजो मात्रै पत्र बनाएको, आज सबै पोस्टमर्टम गर्ने टिमका डक्टरहरूलाई राखेर छलफल गरेर आएको र रिपोर्ट मेरो हातमा छ। यो रिपोर्ट अहिले म दिन सक्दिनँ, यो रिपोर्ट हामी पछि कलेक्सन गरौँला, धेरै नबोलौँ, बोल्ने हाम्रो सर हुनुहुन्छ, उहाँले प्रश्न पार्नु नै होला।
लमसम सानो गर्नु।
तर यो आयोग सिम्पल झारा टार्नका लागि र देखावटी लागि बनिएको होइन, त्यो समय हामीसँग थिएन। अर्को कुरो, सरकारले नै आयोग बनाइदिएको भए हामीले झन्झट गर्दैनथ्यौँ।
बन्द गर्नु अब।
अब म सरले अब अर्डर दिइसक्नुभयो नबोल्नु भनेर म धेरै बोल्दिनँ। अब मेरो शर्त तपाईँले बुझिहाल्नुभयो। हृदयदेखि सबैलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद आगन्तुकलाई पनि र विशेष गरी सञ्चार जगतका दाजुभाइहरूलाई पनि नमन छ, मेरो स्वागत पनि छ।
कुरा राख्न पाउँदाखेरि म।
हुन्छ।
फोटोसहित राख। ए आराम हुनुहुन्छ? नमस्कार हजुर। पोइन्ट फाइभमा राखेर, पोइन्ट फाइभमा राखेर।
अरू पत्रकार।
स्ट्यान्ड लाइट नै छ।